बर गोरुले सिँगौरी खेल्छ, बुढो भएपछि उठ्दै उठ्दै। के ह्या ह्या गर्नुहुन्छ, गोरु उठ्दैन भने।
33 किलो ककसको चोरे छन्, ककसको चोरे छन्, जेल बस्दिने एकजना गोरे छन्, पानको पात। ए भेट्या भए सुन्धनी कालाको, सुन्धनी कालाको, निचर दिन्थे 24 गालाको, पानको पात। केटी चाहियो अरे पिज्जा। वाह वाह, आफै भन्छु मेरो हातमा छ माइक। रोटी खान्न भन्छे केटी चाहियो अरे पिज्जा, खान्छु मैले चुम्बन भन्दा बिग्रिन्छ रे गिजा। दिनैभरि मेकअप गर्छे थुत्नु छ कालो, त्यही थुत्नु कालो हुँदा बोयफ्रेन्ड पालै पालो। कुर्ता सुरुवाल फुकालेर स्कर्ट लाउँछे मोरी, त्यसैले त च्वाक भएर हिँड्छन् आमा छोरी। राम्री केटी परै देख्दा कडा हुन्छ नेत्र, यी नेत्रलाई नदेखाउन् तिनले कार्यक्षेत्र। 8 पास गरो हलो छोडो, 10 पास गरो गाउँ छोडो, डिग्री पास मर्यो आस, छिरो खाडी चलायो गाडी, लोग्ने उता विदेशको खाडीमा, स्वास्नी यता अर्कैको गाडीमा, कसलाई के पत्ता, 3 वर्षमा घर फर्किँदा बुढी बेपत्ता। मैले बनाएर भनेको होइन, छक्का पन्जा फिल्मको पुरापुरी स्टोरी नै यति हो। अर्को फिल्म आएको छ 3 दसैँको दिन, हेरिसकेपछि फेरि अर्को यस्तै बनाएर बनाउला। धेरै धेरै धन्यवाद यस कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका गाडी मेरा आदरणीयज्यू, माननीयज्यू, पदनीयज्यू, ढोगनीयज्यू, उठनीयज्यू, बसनीयज्यू, देखनीयज्यू, आगन्तुक एवं गगन्तुकज्यूहरू, त्यसै गरी editor, editor, compositor, director, inspector, conductor, doctor, conductor, master तथा सिस्टर, कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबभन्दा पहिला स्वीकार्नुहोस्, यो पनि एउटा जिउ हो, यो जिउको तर्फबाट हार्दिक निगुरमुन्टे नमस्कार। यो संविधानमा पनि यति लामो सम्बोधन छैन है, विचार गरिरहनुहोस्। यही बेलामा फोन आयो कसको, फोन आउँछ भने फेरि मिस कल मात्रै आउँछ क्या, मलाई चाहिँ समस्या त्यही हो, अलिकति गाह्रो गाह्रो छ। म फेरि आफ्नै विषयतिर लागेँ। कोही छन् यहाँ चोक्टा खाने, कोहीलाई छैन झोल। वाह वाह। कोही छन् यहाँ चोक्टा खाने, कोहीलाई छैन झोल, घट्ने होइन बढिरहेछ तरकारीको मोल। जनताका छन् समस्या ठुला ठुला खास, उसले उसलाई उसले उसलाई गरिरहेछन् पास। पासै पासमा आशै आसमा कहिले होला गोल, गोल हुन नसकेमा सधैँ डामाडोल। आफ्नो कुरा अगाडि सार, बोल जनता बोल, जहिलेसम्म घट्ने छैन तरकारीको मोल। ताली आउने डायलग हो यो। क्या गजब छ है, गजब छ, राम्रो छ, ह्यान्डसम पनि छु म, पहिलेदेखि नै यस्तै हो। वास्तवमा मेरो भन्नुपर्ने कुरा धेरै छ, तर कताबाट सुरु गरौँ भनेर म अलिकति अड्किरहेको स्थिति हो, त्यति मात्रै हो, अरू खास कुरा केही पनि होइन। मैले अब यहाँ क्यारिकेचर मास्टर भनेर पनि भनेको छ सुमन भाइले, धेरै राम्रो कुरा हो त्यो, उहाँले भनेको ठिक पनि हो जस्तो लाग्छ। मैले एउटा सानो दोहोरी जस्तो बनाएको छु। म खासमा गीत गाउन जान्दिनँ, तर प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्रीज्यू कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओलीज्यूको एउटा सानो छोटो दोहोरी राखेको छु। सबभन्दा पहिला आउँदै हुनुहुन्छ केपी शर्मा ओलीज्यू, सम्मान्य प्रधानमन्त्रीज्यूको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्।
यो गाई जात्रा जस्तो एउटा कार्यक्रममा सम्मान्य प्रधानमन्त्री भन्दै बोलाउँदै यो के गर्न खोजिएको? यो षड्यन्त्रपूर्वक ढङ्गले यस्तो गर्न खोजिएको पनि हुनसक्छ। मैले भनेको थिएँ बैलगाडा चढेर अमेरिका पुगिँदैन, जहाजमा जाँदा त 2 दिन लाग्छ, अनि बैलगाडामै अमेरिका जानु छ भने यहाँदेखिको गोरुलाई किन दुःख दिनु टिका सर? कम्तीमा मेक्सिकोदेखिको गोरु लाँदा भइहाल्छ। फेरि नेपालका गोरुको केही विश्वास पनि हुँदैन। बर गोरुले सिँगौरी खेल्छ, बुढो भएपछि उठ्दै उठ्दै। के ह्या ह्या गर्नुहुन्छ, गोरु उठ्दैन भने। भर्खर दाएको गोरु लिएर हिँड्यो भने गोरु बुढो भइसक्छ, तर अमेरिका पुगिँदैन। त्यसकारण अमेरिका जानु नै छ भने नेपालदेखिको गोरुलाई जिम्मा नेपालदेखिको गोरुलाई दुःख दिनु पर्दैन। त मैले के भन्न खोजिराखेको छु भने देश समृद्धिको दिशामा अगाडि बढिराखेको छ, बढाउन प्रयत्न गरिरहेको छ। त्यसैले हामीले गर्न खोजेको के छ भन्दा, यो मैले पहिले पनि भन्दै आएको छु, एउटा मैले के भनेको छु भने चुला चुलामा ग्यासको लाइन हुनेछ, चुला चुलामा ग्यासको लाइन हुनेछ, केटाहरूलाई बियर र केटीलाई वाइन हुनेछ, मापसे नगर्नेलाई जुस हुनेछ। प्रचण्डजीको अहिले त ठिकै छ, भोलि फेरि साउन पछिको महिना पुस हुनेछ। त्यसकारण म एउटा गीत बढाइदिन चाहन्छु। हे कर उठाउनुहोस्, कर उठ्छ आलुको, कर उठ्छ आलुको, धेरै उठ्छ झन् ठुला ठालुको, पानको पात। ताली बजाउनु भयो भने गीत बिर्सिन सक्छ है, विचार गर्नुहोस्। कर उठाउनुहोस्, कर उठ्छ आलुको, जेको पनि उठ्छ, जति पनि उठ्छ, जसरी पनि उठ्छ, उठाउन जान्नु मात्रै पर्छ। कर उठाउनुहोस्, कर उठ्छ आलुको, धेरै उठ्छ झन् ठुला ठालुको, पानको पात। कर नगरी कर तिर्ने जातिलाई मेरो छ धन्यवाद। धन्यवाद। कसले सक्छ मसँग गाउन?
निश्चित रूपमा म सक्दिनँ, तथापि कोसिस गर्छु भन्ने मेरो भनाइ हो। हे दाहाल ओली मिलियो टाँसिएर, मिलियो टाँसिएर, देश बिग्रेकै कम्युनिस्ट मासिएर, पानको पात। वैद्य विप्लव आइहाल हाम्रो साथ, नफाल आफ्नो जात। धन्यवाद।
हामी मिल्यौँ डराउँदा डराउँदै, डराउँदा डराउँदै, काङ्ग्रेस बस्छ 5 वर्ष कराउँदै, पानको पात। मोदी सरकार आउँदैछन् फेरि नि, कोही छैन हाम्रो बात। त्यसरी गाउन सक्नुपर्छ। त अब तपाईँको पालो।
निश्चित रूपमा पालो त मेरै हो, तर अब के गरी भन्ने कसो गरी भन्ने भन्ने चाहिँ निकै ठुलो चिन्ताको विषय हो, तैपनि म पछाडि पर्दिनँ। उखान टुक्का आइहाल्छ ओलीलाई, आइहाल्छ ओलीलाई, समृद्धिको बाँकी काम भोलिलाई, पानको पात। कस्तो हुन्छ देख्यौ नि बाबुराम, नदिँदा मलाई साथ। कस्तो हुन्छ देख्यौ नि बाबुराम, नदिँदा मलाई साथ।
अब फेरि मेरै पालो आयो। गाह्रो छ, सकिँदैन, सम्झिनु पनि पर्यो, दुइटैको एकैजनाले बोल्नु परेको छ, त्यसोले गर्दाखेरि धेरै गाह्रो छ। हे करकर गर्ने करकर भाले कराका बेसी छन्, कराका बेसी छन्, अनसन बस्ने गोविन्द केसी छन्, पानको पात। करको पैसा छलेर खानेलाई हानिदिन्छु लातका लात, करको पैसा छलेर खानेलाई हानिदिन्छु लातका लात। धन्यवाद।
निश्चित रूपमा मेरो सकिएकै छैन, राजाको पालो आउँछ, अहिले आउँदैन, भोलि पर्सि आउँछ। त म के भन्दै थिएँ त भन्दा चाहिँ, हे 33 केजी 33 किलो सुन कसले चोरेछन्, यसलाई यसरी पनि भन्न सकिन्छ, 33 किलो भनेपछि पुग्छ सुन भन्ने त्यत्तिकै पनि बुझिन्छ। 33 किलो ककसको चोरेछन्, ककसको चोरेछन्, जेल बस्दिने एकजना गोरे छन्, पानको पात। हराएको सुन सम्झिन्छु दिनको रात, पसिना खलल। हराएको सुन सम्झिन्छु दिनको रात, पसिना खलल। तथापि सुन मेरो होइन, सुन मेरो होइन र कृष्णबहादुर महराजीको त झन् हुँदै होइन, उहाँले पनि भन्नुभएकै थियो होइन भनेरै।
हे महानगरमा मेयरमा साला छन्, साला भनेर तपाईँहरूलाई भनेको होइन, मेरो आफ्नै साला हुनुहुन्छ। महानगरमा मेयरमा साला छन्, मेयरमा साला छन्, भन्छन् उनले सुन्धनी काला छन्, पानको पात। सुन चोर्नेलाई छोड्दिन कुनै रात, देऊ मलाई तिम्रो साथ। धन्यवाद।
अब फेरि मेरै आयो, अब धेरै लामो चाहिँ म तपाईँलाई भन्न सक्दिनँ, एकचोटिमै ठिक पारिदिने मेरो विचार हो। हे भेट्या भए सुन्धनी कालाको, सुन्धनी कालाको, निचर दिन्थे डन्डीफोर गालाको, पानको पात सुन चोर्नेलाई सम्झिन्छु दिनको रात भने पनि हुन्छ, या त यसलाई चाहिँ भत्किया पाटी मिलाइयो रातारात भने पनि हुन्छ। अब उहाँको पालो आउँछ।
होइन, तपाईँको लिङ्ग परीक्षण गर्नुपर्छ है क्या? केटा मान्छे भएर केटा मान्छेकै डन्डीफोर निचर्ने कुरा किन गर्दै हुनुहुन्छ?
निश्चित रूपमा हामी त निचर्छौँ, पहिलेदेखि नै निचर्दै आएका हौँ। फेरि महिला र पुरुषको बिचमा हामीले त्यति धेरै भिन्नता पनि देखेका छैनौँ। त्यसकारण अगाडि जो पर्छ उसको निचरिन्छ नै। र हाम्रो पहिलेदेखिको बानी छुट्या छैन, तपाईँहरूको पनि छुट्या छैन। बाहिर हेर्दा चाहिँ हामी राम्रोसँग मिल्या जस्तो चाहिँ देखिन्छ, तर भित्र अन्तर्यमा तपाईँ हेर्नुभयो भने चाहिँ चिज त्यस्तो छैन। उहाँहरूको लागि एकचोटि ताली बजाइदिनुहोस्। किन तपाईँ ड्युटीमा हो? पख्नु न, यहाँ सम्झिनु पर्यो नि यार, धेरै कुरा छ त भन्न बाँकी। हजुर, कर छल्नेहरू छन्, कर छल्नेहरू छन्, यहाँ खोजी खोजी तिराउनेहरू पनि छन्, साइकल नअट्ने बाटोमा मरी मरी ट्याक्सी छिराउनेहरू पनि छन्। बाहिर त बाटो ठुलो छ, भित्र दुलै दुलो छ। बाहिर त बाटो ठुलो छ, भित्र दुलै दुलो छ। राजधानीको रमाइलो कतै हिलो छ गाडी नै, कतै धुलो छ मडारी नै। ताली बज्दैन। यही देशमा बसोस्, काम गर्छु भनोस्, काम पाओस् युवाले, काम खोज्न भनी खाडीमा छिर्नु नपरोस् युवाले। यही देशमा बसोस्, काम गर्छु भनोस्, काम पाओस् युवाले, काम खोज्न भनी खाडीमा छिर्नु नपरोस् युवाले। भोट माग्ने आउँछ त्यो गाउँमा फेरि फर्केरै मर्दैन। सृजनशील युवा यही देशमा बस्नु पर्छ कि पर्दैन? कमाउने अनि रमाउने सपना साँचेर आउँदैनन्, मुनालाई छाडी गएका मदन बाँचेर आउँदैनन्। त्यही भएर मैले भन्ने गरेको छु, मानिस ठुलो गिदीले हुन्छ, लादीले हुँदैन। मानिस ठुलो ज्ञानले हुन्छ, ज्ञानले हुँदैन। होइन, मानिस ठुलो ज्ञानले हुन्छ, ज्ञानले हुँदैन। हजुर, तपाईँको भनाइ केही छ? हजुर, त्यसपछि
त्यस पछाडि हामी एकैछिन पछाडि फेरि पनि तपाईँको कुराहरू जोड्नेछौँ।
के रिपोर्ट गर्न आउनुभएको? हजुर
अहिलेलाई चाहिँ भने एकैछिन तपाईँले रेस्ट गर्नुहोस्।
हजुर
यति धेरै आवाज निकालिसक्नुभयो नेपालको क्यारिकेचर मास्टर।
हजुर,
उहाँको चाहिँ युट्युबमा सुबोध गौतम खोज्नुभयो भने तपाईँहरूले बवाल बवाल भिडियो हेर्न सक्नुहुन्छ। एउटा भिडियो चाहिँ गोटा 15 लाख भ्युअर्स पनि पुगेको छ होइन?
त्यो पुगेको छ। अब मैले फेरि पालो नपाउनु पनि त सक्छु नि, पाएको बेला त भन्नु पऱ्यो।
मजाले पाउनुहुन्छ।
म एउटा दुईवटा मात्रै मेरो मेन प्रस्तुतिको भनाइ मात्रै तपाईँहरूलाई राखेर जान्छु। भ्रष्टाचार गरे एउटा महल हुन सक्छ, बाबा
वाह वाह,
भ्रष्टाचार गरे एउटा महल हुन सक्छ, बन्द गरौँ आजै अर्को पहल हुन सक्छ। जनताको कर विकासमा लगानी गरियो भने मात्रै यो देशको समस्या हल हुन सक्छ। Thank you so much.
thank you so much caricature master Subodh.